हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म एन्टरटेनमेन्ट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र नरसिंह अवतार फिल्मले बक्स अफिसमा आजबाट 6 दिन पार गरिसकेको छ। आज छैटौँ दिन फिल्मको अकुपेन्सी कस्तो रह्यो र आज छैटौँ दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, महानायक राजेश हमाल सर, राज कटुवाल, सनिसा भट्टराई, निर शाह, नीति शाह, सरोज खनाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र नरसिंह अवतार गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको सोच पाइरहेको छ। झन्डै 8 वर्षपछि महानायक राजेश हमाल सरले यो फिल्मबाट कमब्याक गर्नुभएको छ र यतिखेर महानायकको कमब्याकलाई पब्लिकहरूबाट राम्रै साथ मिलिरहेको छ। हुन त यो फिल्मले जुन किसिमको बक्स अफिसमा कलेक्सन गर्छ भन्ने अपेक्षा गरेको थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन भन्दा फरक नपर्ला। एक त यो फिल्मको वर्ड अफ माउथ मिक्स आएको कारणले गर्दाखेरि पनि यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। एक्सन र क्राइम जनरामा आधारित यो फिल्मलाई पब्लिकहरूबाट ठिकठाक रेस्पोन्स मिलेको छ। पुरै पोजिटिभ वर्ड अफ माउथ यो फिल्मको आएको छैन। विशेष गरी पहिलो हाफलाई भन्दा पनि सेकेन्ड हाफलाई पब्लिकहरूले मन पराइरहनु भएको छ र साथै महानायकको पार्टहरूलाई पब्लिकहरूले निकै नै मन पराइरहनु भएको छ। यदि सेकेन्ड हाफ जस्तो पहिलो हाफ पनि राम्रो भइदिएको भए यो फिल्मले बक्स अफिसमा अहिलेसम्ममा निकै नै गजबको कलेक्सन गरिसक्ने थियो। हुन त यो फिल्मको निर्माण टिमको तर्फबाट र साथै विकास बोर्डको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 5 दिन बक्स अफिसमा पार गर्नुसम्ममा लगभग 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गरिसकेको छ र आज छैटौँ दिन भने यो फिल्मको कलेक्सनमा हिजोको तुलनामा जम्प देखिएको छ। किनभने आज बुधबारको दिन धेरै हलहरूमा डिल्डे छ र डिल्डे भएको हलहरूमा फिल्मको आजको अकुपेन्सी हेऱ्यो भने 50 देखि 80% देखिएको छ। ओभरअल अकुपेन्सी पनि राम्रै देखिएको छ। ओभरअल अकुपेन्सी लगभग 30 देखि 35% देखिएको छ र अहिले नाइट सोको थुप्रै सोहरूमा पनि यो फिल्मको अकुपेन्सी लगभग त 50 देखि 80% सम्मको देखिएको छ। यसै कारणले गर्दाखेरि आज छैटौँ दिन नरसिंह अवतार फिल्मले बक्स अफिसमा लगभग त 10 देखि 15 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि बिहिबारबाट नयाँ नेपाली फिल्म प्रदर्शनमा आउँदैछ, जुन फिल्मको नाम हो महाभोज। यो फिल्ममा दयाङ राई, आर्यन सिगदेल र खगेन्द्र लामिछाने जस्तो कलाकारले काम गरेका छन्। तर तपाईहरुलाई जानकारी गराउँ, भोलि सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि यो फिल्मको सोजहरू विशेष गरी चेन क्यूएफएक्समा त निकै नै कम भएको छ, तर अरू मल्टिप्लेक्सहरूमा यो फिल्मको सोजहरू राम्रै देखिएको छ। चेन क्यूएफएक्सले चाहिँ यो फिल्मको सोजहरूलाई निकै नै घटाएको छ। लगभग त प्रायः चेन क्यूएफएक्समा यो फिल्मले 1 देखि 2 सोज मात्रै पाएको छ। तर भोलि सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि भोलिको दिन पनि फिल्मको कलेक्सन राम्रै आउने सम्भावना देखिरहेको छ। लगभग त 1.5 करोड माथिको बजेटमा बनेको यो फिल्मले 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ बक्स अफिसमा हिट हुनको निम्ति। तर जुन कलेक्सन गर्नको निम्ति यो फिल्मले बक्स अफिसमा निकै नै सङ्घर्ष गर्नुपर्ने देखिरहेको छ। भोलिबाट नयाँ नेपाली फिल्म प्रदर्शनमा आउँदैछ, तर महाभोज फिल्मको वर्ड अफ माउथ यति मात्र नेगेटिभ आइदियो भने त्यसको सरासर फाइदा नरसिंह अवतारलाई मिल्ने देखिरहेको छ। तर महाभोज फिल्मको वर्ड अफ माउथ पोजिटिभ आइदियो भने लगभग त नरसिंह अवतार फिल्मलाई बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गर्नको निम्ति निकै नै गाह्रो पर्ने सम्भावना देखिरहेको छ। अब महाभोज फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ र साथै नरसिंह अवतार फिल्मले अब आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्म बक्स अफिसमा सफल हुन्छ या असफल हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र नरसिंह अवतार हेर्नुभएको भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।